आज चाहिँ क्वेसन नम्बर 3, यो बुकबाट क्वेसन नम्बर 3, हामीले क्वेसन नम्बर 1 र 2 को भिडियो बनाइसक्यौँ। अब आज चाहिँ म क्वेसन नम्बर 2 को भिडियो बनाउँदैछु। 1 र 2 मा एकमा थियो जनसाङ्ख्यिकी भनेको के हो र जनसङ्ख्या शिक्षासँग जनसाङ्ख्यिकीको फरक के हो भनेर थियो। त्यस पछाडि गएर 2 मा चाहिँ जनसाङ्ख्यिकी र सरी के थियो, जनसाङ्ख्यिकी को महत्त्व, जनसाङ्ख्यिकी र जनसाङ्ख्यिकीको महत्त्व के हो भनेर त्यो क्वेसन थियो। अब आज 3 मा चाहिँ जनसाङ्ख्यिकी भनेको जसरी जनसाङ्ख्यिकी वातावरण विज्ञान र जीव विज्ञान, जीव प्रजनन जीव विज्ञानसँग चाहिँ के छ यसको सम्बन्ध, क्वेसन चाहिँ त्यो रहेको छ। यसमा हामीले 1 र 2 को हेरौँ। 3 नम्बरको क्वेसनमा भनेको छ जनसाङ्ख्यिकी वातावरणीय विज्ञान र प्रजनन जीव विज्ञानसँग कसरी सम्बन्ध छ, छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। यो 2076 सालमा चाहिँ टियुको इक्जाममा सोधिएको रहेछ। अब यसमा चाहिँ यसरी यहाँनिर जिमिनीले दिएको छ, मैले फोटो खिचेर हालिदिइसकेपछि जिमिनीले नै दिएको छ। र यसमा हामीले पहिला अलिकति पहिलाको कुरा पनि गर्छु र मैले बुझेको अनुसारले गर्छु, अनि त्यस पछाडि म किनभने मलाई पनि त्यो रिकल हुन्छ, अनि त्यस पछाडि चाहिँ यसको डिस्कस गरौँला। जनसाङ्ख्यिकी भनेको के हो भनेर बुझ्नु पर्यो। यसमा सबभन्दा पहिला जनसाङ्ख्यिकी भनेको के हो, यसमा हामीले सजिलो परिभाषा छ एउटा जनसाङ्ख्यिकीको। कुनै पनि राष्ट्र र राष्ट्रमा सरी कुनै पनि राष्ट्रमा बसोबास गर्ने व्यक्तिको सङ्ख्या र त्यो व्यक्तिहरू तिनीहरूको सामाजिक अवस्थाहरूको वैज्ञानिक अध्ययन नै जनसाङ्ख्यिकी हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसमा चाहिँ जनसाङ्ख्यिकी जनसाङ्ख्यिकीमा चाहिँ के हुन्छ त भन्दाखेरि मानिसको आकारहरू, जनसङ्ख्याको आकारहरू, जनसङ्ख्या कस्तो खालको छ, महिला पुरुष, साक्षर असाक्षर होइन, यस्ता कुराहरू चाहिँ हामीले हेरिरहेको हुन्छौँ। र अब यसभन्दा पछाडि गएर जनसाङ्ख्यिकी चाहिँ जनसङ्ख्या शिक्षासँग कसरी फरक छ भन्ने होइन। अनि यसमा अर्को जस्तो जनसाङ्ख्यिकी भनेको के हो, हामीले चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि जस्तो शाब्दिक अर्थलाई जस्तो डेमोग्राफी चाहिँ जनसाङ्ख्यिकीको अङ्ग्रेजी शब्द हो र डेमोग्राफी चाहिँ डेमोस र ग्राफिस मिलेर ग्रिस भाषाबाट आएको एउटा शब्द, जसको डेमोसको अर्थ पिपल र अनि त्यस पछाडि ग्राफिक्सको अर्थ भनेको अभिलेख अथवा रेकर्ड राख्नु भन्ने हुन्छ, अथवा मानिसहरूको अभिलेख राख्नेलाई होइन, रेकर्ड राख्नेलाई चाहिँ हामीले जनसाङ्ख्यिकी भनेर शाब्दिक अर्थमा बुझ्ने भयौँ भने त्यो कुरालाई पनि जोड्नुपर्ने हुन्छ। र त्यसभन्दा पछाडि जनसङ्ख्या शिक्षासँग जनसाङ्ख्यिकीको के छ त भिन्नता भनेर होइन, फरक के छ भनेर चाहिँ हामीले बुझ्दाखेरि यो कसरी बुझ्नु पर्यो भन्दाखेरि जनसाङ्ख्यिकी भनेको तथ्यहरू अथवा यो वैज्ञानिक पाटो भयो भने अर्को जनसाङ्ख्यिकी शिक्षा भने व्यवहारिक पाटो, यो चाहिँ व्यवहारिक ज्ञानहरू दिने कुराहरू हुन्छ। जनसाङ्ख्यिकीले चाहिँ अहिलेको अवस्था यो छ भनेर चाहिँ जस्तो कति महिला पुरुष कति कति छन् र कस्ता कस्ता खालको मान्छे छन् भनेर एउटा डाटा दिने काम गर्यो भने जनसाङ्ख्यिकी शिक्षाले चाहिँ त्यसमा त्यो डाटालाई हेरेर चाहिँ भविष्यको योजना समेत बनाउने जनसाङ्ख्यिकीको के भन्छ अरे वृद्धि भइरहेको छ भने त्यसलाई कन्ट्रोल गर्ने कुराहरूदेखि लिएर अब सुखी गुणस्तर जीवन बनाउनको लागि चाहिँ एउटा शिक्षा प्रदान गर्ने जनसङ्ख्या शिक्षाको उद्देश्य रहेको हुन्छ। यति बुझौँ भने त्यसभन्दा पछाडि गएर हामीले अर्को क्वेसन नम्बर 2 मा हामीले के अरे महत्त्वहरू, जनसाङ्ख्यिकी शिक्षाको महत्त्व, त्यसमा चाहिँ हामीले कसरी बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि जनसाङ्ख्यिकी शिक्षा चाहिँ त्यो बुझ्नुभन्दा पहिला चाहिँ जनसाङ्ख्यिकी शिक्षाको जनसाङ्ख्यिकी शिक्षाको महत्त्वलाई बुझ्नको लागि चाहिँ आफूलाई एज अ योजनाकर्ताको रूपमा चाहिँ उभ्याउनुपर्छ, अनि त्यस पछाडि बुझ्न सजिलो हुन्छ भनेर हामीले पढेका थियौँ। अब जसरी के गर्नु पर्यो त भन्दाखेरि हामीले कुनै पनि देशको विकास गर्नको लागि चाहिँ के के कुराहरूको आवश्यकता पर्छ भनेर बुझ्नु पर्यो। सबभन्दा पहिला चाहिँ जनसाङ्ख्यिकीमा जनसाङ्ख्यिकीको के को लागि आवश्यकता पर्छ, योजनाहरू निर्माण गर्नको लागि चाहिँ जनसाङ्ख्यिकीको आवश्यकता पर्दो रहेछ। किन भन्दाखेरि भविष्यका योजनाहरू के कस्ता बनाउने भनेर जनसाङ्ख्यिकीको आधारमा बनाउनु पर्ने हुने रहेछ। त्यसमा चाहिँ जस्तो म के भन्छ अरे, के कस्तो जनसङ्ख्याको अवस्था छ, मान्छे कति बसोबास बस्ने रहेछन् र त्यो आधारमा चाहिँ हामीले चाहिँ के कति चाहिँ त्यहाँनिर विकास पुर्याउनु पर्ने रहेछ। फर इक्जाम्पल कुनै एउटा पुलको इक्जाम्पल पनि सायद थियो कि यसमा, त्यो पनि मिल्छ यसमा। जस्तो एउटा पुल निर्माण गर्नुपर्ने छ भने त्यहाँको तथ्य जनसङ्ख्या के कस्तो रहेछ भनेर थाहा नभइकन चाहिँ त्यो योजना चाहिँ पूर्ण रूपमा सफल हुँदैन। किनभने मान्छे न्यून छन् भने इफ त्यही समस्या अलि बढी जनसङ्ख्या भएको ठाउँमा पनि छ भने चाहिँ त्यहाँ पहिला प्राथमिकता योजना चाहिँ त्यहाँनिर पुर्याउनु पर्ने हुन्छ भन्ने कुरालाई जोड दिएको थियो यसमा। त्यसै गरी स्रोत र साधनहरूको परिचालन गर्नको लागि पनि भयो, अनि खाद्यान्नहरूको पनि वितरण पनि भयो, उत्पादन र वितरण भन्ने भयो। जस्तो जनसङ्ख्या धेरै छ भने त्यहाँनिर बढी मात्रामा खाद्यान्नहरू चाहियो र अर्को कुरो वितरण गर्नको लागि पनि राज्यलाई प्लानिङ गर्नको लागि सजिलो भयो। जनसङ्ख्या धेरै भएकोमा बढी सामान खानाहरू पठाउने होइन, खाद्यान्न पठाउने, कम बाटामा कम पठाउने, वितरण गर्नको लागि पनि सजिलो के भन्छ अरे हुने भयो। त्यस्तै त्यस्तै पोइन्टहरू थियो। अरू भविष्यको लागि योजना बनाउने कुरा भयो होइन। त्यस पछाडि योजना बनाउने, स्रोत र साधनहरूको जस्तो पेन्सनहरूको व्यवस्थापन गर्नको लागि पनि यो आवश्यकता छ होइन, पेन्सनहरूको व्यवस्थापन गर्नु। अनि त्यस पछाडि वृद्धि दर मापन गरेर त्यसलाई नियन्त्रण गर्नको लागि पनि यो कुराहरूको आवश्यकता छ। यस्तै यस्तै कुराहरू हामीले हेरेको थियौँ। अब यसलाई धेरै उ नगरौँ, भिडियो लामो हुने भयो जस्तो छ। अब यहाँ चाहिँ अहिले चाहिँ जनसाङ्ख्यिकी वातावरण शिक्षा, वातावरण विज्ञान र जीव विज्ञानसँग चाहिँ कसरी फरक छ भनेर चाहिँ पहिला यो सरस्वती यो सुनौँ, अनि त्यस पछाडि यसलाई म भन्दै बुझ्दै गर्छु। त्यो गर्दाखेरि अलिक भिडियो कम चाहिँ 7 मिनट 8 मिनट त यत्तिकै भइसक्यो जस्तो छ। ल यसको सुनौँ है त।
जनसाङ्ख्यिकी वातावरणीय विज्ञान र प्रजनन जीवविज्ञानसँग कसरी सम्बन्धित छ? छोटो व्याख्या गर्नुहोस्। स्टारको उत्तरलाई परिभाषा, सम्बन्ध र उदाहरणसहित तल स्पष्ट रूपमा बुझाइएको छ। 1. जनसाङ्ख्यिकी र वातावरणीय विज्ञान, डेमोग्राफी एन्ड इन्भाइरोमेन्टल साइन्स। सम्बन्ध र अवधारणा। मानव जनसङ्ख्या र वातावरणबीच एकअर्कामा अन्योन्याश्रित, एकअर्कामा निर्भर सम्बन्ध हुन्छ। जनसाङ्ख्यिकीले जनसङ्ख्याको आकार, वृद्धि र वितरणले वातावरणीय स्रोतहरूको उपयोग र संरक्षणमा पार्ने प्रभावको विश्लेषण गर्दछ। वातावरणीय विज्ञानले प्राकृतिक स्रोतहरूको संरक्षण गर्दै मानव जनसङ्ख्याका लागि वैकल्पिक उपायहरूको खोजी गर्दछ। जनसङ्ख्या, वातावरण र स्वास्थ्य यी तीनौं पक्षहरू एक अर्कामा अन्तर्सम्बन्धित छन्। वातावरणीय समस्याका उदाहरणहरू हाल विश्वमा ओजोन तहको विनाश, हरितगृह प्रभाव, अम्ल वर्षा, विश्वव्यापी उष्णता, जैविक विविधतामा ह्रास, प्रदूषण र ऊर्जाको सङ्कट जस्ता गम्भीर समस्याहरू देखा परेका छन्, जसले मानव जीवनलाई आक्रान्त पारेको छ। असर र भौगोलिक उदाहरण। वातावरणीय विनाशको प्रत्यक्ष असर मानव स्वास्थ्य र मानिसको गुणस्तरीय जीवनयापनमा पर्दछ। उदाहरणका लागि दक्षिण अफ्रिका र केन्या जस्ता देशहरूमा वातावरणीय विनाशकै परिणामस्वरूप मानिसको औसत आयु अत्यन्त न्यून रहेको पाइएको छ। 2. जनसाङ्ख्यिकी र प्रजनन जीवविज्ञान, डेमोग्राफी एन्ड रिप्रोडक्टिभ बायोलोजी। सम्बन्ध र अवधारणा। जनसङ्ख्या शास्त्र र जीवविज्ञानबीच प्रत्यक्ष रूपमा अन्तर्सम्बन्ध हुन्छ। जनसङ्ख्याको आकार, वृद्धि, वितरण र संरचनामा प्रत्यक्ष प्रभाव पार्ने मुख्य कारकहरू जन्म र मृत्यु हुन्, जुन जैविक प्रक्रिया, बायोलोजिकल प्रोसेसेस हुन् र यिनको विस्तृत व्याख्या जीवविज्ञानले गर्दछ। प्रजनन प्रक्रियाको उदाहरण। जीवविज्ञानले मानिसको सन्तान जन्माउने प्रक्रियाको व्याख्या गर्दछ, जसमा पुरुष र महिलाबीच यौन सम्पर्क भई शुक्रकीट र डिम्बको निषेचन, फर्टिलाइजेसन सफल भएपछि महिलाले गर्भधारण गर्छिन् र जीवित बच्चाको जन्म हुन्छ। उमेर र प्रजनन क्षमताको उदाहरण। महिलाहरूको शारीरिक परिपक्वता पहिलो रजस्वला मेनार्केदेखि सुरु भएर अन्तिम रजस्वलासम्म अनुमानित अवधि 15 देखि 49 वर्षसम्म कायम रहन्छ।
यसमध्ये 20 देखि 29 वर्षको उमेरमा महिलाहरूको प्रजनन क्षमता अत्यधिक हुन्छ। यसै उमेरमा विवाह तथा यौन सम्पर्क धेरै हुने भएकाले उच्च सन्तानोत्पादन भई जनसङ्ख्या वृद्धिदर उच्च हुन पुग्छ। लिङ्ग निर्धारण र सामाजिक भ्रमको उदाहरण, बच्चा छोरा वा छोरी हुनु पुरुषको शुक्रकीटमा रहेको एक्स र वाई क्रोमोजोमको मिलनमा निर्भर गर्दछ। तर जैविक ज्ञानको अभावमा धेरैजसो समाजमा सन्तानको जन्म र लिङ्गको सम्पूर्ण दोष महिलालाई मात्र लगाउने गरिन्छ। साथै जैविक जानकारीको अभावमा कतिपय समाजमा सन्तानलाई ईश्वरको वरदान मानेर अनियन्त्रित जनसङ्ख्या वृद्धि भइरहेको छ। निष्कर्ष, जनसाङ्ख्यिकीले जनसङ्ख्याको अध्ययन गर्दा वातावरणीय स्रोतको उपलब्धता, वातावरण विज्ञान र मानवको जन्मदर निर्धारण गर्ने जैविक एवं प्रजनन प्रक्रियाहरू प्रजनन जीवविज्ञानलाई अनिवार्य रूपमा समेट्ने हुनाले यी विषयहरू एकअर्कासँग अभिन्न रूपमा जोडिएका छन्।
अब यो क्वेसनमा चाहिँ हामीले जनसाङ्ख्यिकी र वातावरण बिचको सम्बन्ध, त्यस पछाडि जनसाङ्ख्यिकी र प्रजनन जीव विज्ञान बिचको सम्बन्धलाई यहाँनिर बुझ्यौँ। अब यो मैले फोटो हालिदिइसके पछाडि जिमिनीले दिएको कुरालाई यहाँनिर हामीले पहिला सुरुमा चाहिँ जनसाङ्ख्यिकी र वातावरण विज्ञान के अरे वातावरणीय विज्ञान बिचको सम्बन्धलाई बुझ्यौँ। अब यहाँ यसले भनेअनुसारको चाहिँ सम्बन्ध र अवधारणामा मानव जनसङ्ख्या र वातावरण बिच एक अर्कामा अनुयाश्रित अथवा एक अर्कामा निर्भर सम्बन्ध हुन्छ। एक अर्कामा निर्भर हुने भयो नि त होइन, किनभने वातावरण प्रदूषण भइसके पछाडि मान्छेको स्वास्थ्यमा असर पर्ने हुन्छ, जनजीवनमा असर पर्यो र त्यो कुराले गर्दाखेरि चाहिँ गुणस्तरीय जीवन बाँच्न सकेन मान्छेले होइन। अनि वातावरणले प्रत्यक्ष रूपमा जनसङ्ख्यालाई असर पर्ने हुने रहेछ। त्यो भएर यसमा के भन्छ अरे जनसाङ्ख्यिकीमा वातावरणको कुराहरू पनि समेटिएको हुन्छ होइन। अनि अनुयाश्रित सम्बन्ध रहने भयो, निर्भर हुने भयो एकअर्कामा है, यो कुरा भयो। त्यस पछाडि जनसाङ्ख्यिकीले जनसङ्ख्याको आकार वृद्धि र वितरणले वातावरणीय स्रोतको उपयोग र संरक्षणमा पार्ने प्रभावको विश्लेषण गर्दछ। यहाँ यस्तो कुरा आयो, जस्तो अब वातावरण प्रदूषणले त अघि यहाँनिर मैले भने वातावरण प्रदूषणले मान्छेको उसमा चाहिँ के भन्छ जनजीवनमा स्वास्थ्यमा असर पार्ने कुरा, तर यहाँनिर मान्छेको वृद्धि हुनाले पनि वातावरणको स्रोत र साधन चाहिँ बढी युज भएर वातावरणलाई नै के भन्छ अरे असर पुगिरहेको हुने कुरा पनि बताउँछ। स्रोत र साधनको उपयोग र संरक्षणमा नि प्रभाव परिरहेको हुन्छ। अब मान्छे बढे पछाडि उपयोग बढ्ने भयो, त्यस पछाडि त्यो प्राकृतिक स्रोत र साधनहरूको संरक्षणमा कठिनाइ आउने कुरा भयो हैन। वातावरणीय विज्ञानले प्राकृतिक स्रोतहरूको संरक्षण गर्दै मानव जनसङ्ख्याका लागि वैकल्पिक उपायहरूको खोजी गर्दछ। यहाँ के कुरा त वातावरणीय विज्ञानले प्राकृतिक स्रोतहरूको संरक्षण गर्दै मानव जनसङ्ख्याका लागि वैकल्पिक उपायहरूको खोजी गर्दछ। त्यो कुराहरू पनि वातावरण विज्ञानमा अध्ययन गर्ने कुराहरू चाहिँ त्यस्ता रहेछन्। प्राकृतिक स्रोत र साधनको संरक्षण गर्नुपर्छ र मानव जनसङ्ख्याको लागि वैकल्पिक उपायहरू चाहिँ अपनाउनुपर्छ भन्ने कुरा हो। स्रोत साधनको सदुपयोग गर्छ वातावरण विज्ञानले भने। जनसङ्ख्या, वातावरण र स्वास्थ्य यी तिनै पक्षहरू एक अर्कामा अन्तर्सम्बन्धित छन् हैन। तिनवटै पक्षहरू एक अर्कामा अन्तर्सम्बन्धित हुने भयो। त्यसभन्दा पछाडि वातावरणीय समस्याका उदाहरणहरू अब यहाँनिर दिन्छ। हाल विश्वमा ओजोन तहको विनाश भएको, हरितगृह प्रभाव भएको, अम्ल वर्षा, विश्वव्यापी उष्णता, जैविक विविधतामा ह्रास, प्रदूषण र ऊर्जाको सङ्कट जस्ता गम्भीर समस्याहरू देखा परेका छन्, जसले मानव जीवनलाई के आक्रान्त पारेको छ। भनिसके पछाडि यहाँनिर वातावरण प्रदूषणले अथवा वातावरणमा भएको ह्रासले, वातावरणमा भएको क्षतिले चाहिँ मानव जीवनमा परेको असरहरूलाई हैन, जस्तो ओजोन तहको विनाशले गर्दाखेरि यो हामीलाई थाहा भएकै कुराहरू हो हैन।
विकिरणहरू रोक्नबाट चाहिँ के अरे विकिरणहरू नरोकिसकेपछि डाइरेक्ट मान्छे के भन्छ पृथ्वीमा आउँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ सूर्यबाट आउने विकिरणले चाहिँ असर पार्ने कुराहरू पर्ने भयो। अम्ल वर्षाहरू, विश्वव्यापी उष्णताहरू, यो सबै कुराहरू चाहिँ अहिले समस्याका रूपमा देखा परिरहेको छ, जसले गर्दाखेरि जनजीवनमा प्रभाव परिरहेको छ। असर र भौगोलिक उदाहरणहरूमा दिएको छ। वातावरणीय विनाशका प्रत्यक्ष असर मानव स्वास्थ्य र मानिसको गुणस्तरीय जीवनयापनमा पर्दछ। अघि पनि गरेको कुराहरू भयो। वातावरण प्रदूषणले गर्दाखेरि मान्छेको स्वास्थ्य र त्यसपछि गुणस्तरीय जीवनमा चाहिँ असर पर्ने भयो। सरसफाइहरू त्यस्तो कुराहरू, मान्छेमा रोगहरू आउने कुराहरू पनि भयो होइन। उसको उदाहरणका लागि दक्षिण अफ्रिका र केन्या जस्ता देशहरूमा वातावरणीय विनाशकै परिणाम स्वरूप मानिसको औसत आयु अत्यन्त न्यून रहेको पाइएको छ। अब यहाँनिर केन्या र दक्षिण अफ्रिकाको उदाहरणलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। वातावरण प्रदूषण ज्यादा भइसके पछाडि चाहिँ मान्छेको जनजीवनमा चाहिँ पर्ने असर होइन, मान्छे छिटै मर्नुको कारण, जसको कारणले गर्दाखेरि औसत आयु पनि कम हुने रहेछ, त्यो कुरा भयो। अब त्यसभन्दा यति बुझिसकेपछि जनसाङ्ख्यिकी र प्रजनन जीव विज्ञान बिचको कुरा पनि बुझ्नु पर्यो। अब यो पनि उस्तो छ बा जनसाङ्ख्यिकीको कुरा गर्दाखेरि जस्तो व्यक्तिको जन्म, मान्छेको जन्मको कुराहरू त जोडिने नै भइहाल्यो, किनभने मान्छे जन्मिसके पछाडि मान्छेको जन्मले गर्दाखेरि वातावरण के भन्छ सरी जनसङ्ख्या वृद्धि दर बढिरहेका हुन्छन् होइन। अब यसको कुराहरू पनि यहाँनिर दिएको छ। सम्बन्ध र अवधारणामा यसले के भन्छ भने जनसङ्ख्या शास्त्र र जीव विज्ञान बिच प्रत्यक्ष रूपमा अन्तर सम्बन्ध हुन्छ नि त होइन। जनसङ्ख्याको आकार, वृद्धि, वितरण र संरचनामा प्रत्यक्ष प्रभाव पार्ने मुख्य कारकहरू जन्म र मृत्यु हुन्, जुन जैविक प्रक्रिया बायोलोजिकल प्रोसेस हुन् र यिनको विस्तृत व्याख्या जीव विज्ञानले गर्दछ। अब जीव विज्ञानले जन्म र मृत्युको व्याख्या गरिरहेको हुन्छ, जसको प्रत्यक्ष असर चाहिँ जनसङ्ख्या वृद्धि र वृद्धिमा परिरहेको हुन्छ। जनसङ्ख्यालाई प्रत्यक्ष प्रभाव पार्ने तत्त्वहरू भनेको जन्म र मृत्यु भनेर बुझ्नु पर्यो। यति कुराहरू भयो होइन। यति बुझ्यो। त्यस पछाडि प्रजनन प्रक्रियाको उदाहरणमा दिन्छ। जीव विज्ञानले मानिसको सन्तान जन्माउने प्रक्रियाको व्याख्या गर्दछ। जीव विज्ञानले के गर्ने छ? मानिसको सन्तान जन्माउने प्रक्रियाको व्याख्या गर्दछ, जसमा पुरुष र महिला बीच यौन सम्पर्क भई शुक्रकीट र डिम्बको निषेचन फर्टिलाइजेसन सफल भएपछि महिलाले गर्भधारणा गर्छिन् र जीवित बच्चाको जन्म हुन्छ हैन। अब यहाँ त्यो कुराहरू पनि बुझ्नु पर्यो। प्रजनन प्रक्रियाको कुराहरू चाहिँ जीव विज्ञानले गर्ने हुन्छ। सन्तान उत्पादनको प्रक्रियाको कुराहरू चाहिँ जीव विज्ञानले गर्ने रहेछ, जसमा चाहिँ महिला र पुरुष बीच चाहिँ यौन सम्पर्क भइसकेपछि शुक्रकीट र डिम्बको निषेचनबाट चाहिँ बच्चा जन्मिन्छन् भन्ने कुरालाई हामीले जोड दिनु पर्यो। त्यस पछाडि उमेर र प्रजनन क्षमताको उदाहरणहरू चाहिँ यहाँ दिएको छ। महिलाहरूको शारीरिक परिपक्वता पहिलो रजस्वलादेखि सुरु भएर अन्तिम रजस्वलासम्म अनुमानित अवधि 15देखि 49 वर्षसम्म। यसले अनुमानित भने एक्ज्याक्टली यो डाटालाई हामीले 15देखि 49 मलाई हो जस्तो त लाग्छ, तर एक्ज्याक्टली यसले अनुमानित भन्यो होइन, होइन एक्ज्याक्टली त्यो भएन, कायम रहन्छ। जसले यसमध्येबाट 20देखि 29 वर्षको उमेरमा महिलाको प्रजनन क्षमता अत्याधिक हुन्छ। यसै उमेरमा विवाह र यौन सम्पर्क धेरै हुने भएकाले उच्च सन्तान उत्पादन भई जनसङ्ख्या वृद्धि उच्च हुन पुग्छ। यो कुराहरूलाई पनि गर्नुभयो। त्यस पछाडि लिङ्ग निर्धारण र सामाजिक भ्रमको उदाहरण पनि दिएको छ। बच्चा छोरा र छोरी हुनु पुरुषको शुक्रकीटमा रहेको यक्स र वाइ क्रोमोजोमको मिलनमा निर्भर गर्दछ। तर जैविक ज्ञानको अभावमा धेरैजसो समाजमा सन्तानको जन्म र लिङ्गको सम्पूर्ण दोष महिलालाई मात्र लगाउने गरिन्छ। साथै जैविक जानकारीको लागि अभावमा कतिपय समाजमा सन्तान ईश्वरको वरदान मानेर अनियन्त्रित जनसङ्ख्या वृद्धि भइरहेको छ हैन। यो कुराहरू बुझ्नु पर्यो। अब निष्कर्षमा यहाँ के बुझ्नु पर्यो, जनसङ्ख्याले जनसङ्ख्याको अध्ययन गर्दा वातावरणीय स्रोतको उपलब्धता, वातावरणीय विज्ञान र मानवको जन्म निर्धारण गर्ने जैविक एवं प्रजनन प्रक्रिया, प्रजनन जीव विज्ञानलाई अनिवार्य रूपमा समेटिने हुनाले यी विषयहरू एक अर्कासँग अभिन्न रूपमा जोडिएका छन् है।
यहाँनिर अहिले हामीले बुझ्दाखेरि चाहिँ जनसाङ्ख्यिकीले जनसङ्ख्याको अध्ययन गर्दाखेरि चाहिँ वातावरणीय स्रोतको उपलब्धताको कुरा गर्ने भए र मानिस जन्मदर निर्धारण गर्ने जैविक प्रक्रिया प्रजननलाई पनि अनिवार्य रूपमा समेट्ने गर्दछ जनसङ्ख्या अध्ययनले। जनसङ्ख्या अध्ययनले चाहिँ वातावरणीय स्रोत र साधनको पनि कुरा गर्छ र त्यस पछाडि मान्छे के भन्छ अरे मानिस मानवको जन्मदर निर्धारण गर्ने जैविक प्रक्रियाको पनि कुरा गर्दछ। अनिवार्य रूपमा समेटेको हुँदछ जनसङ्ख्या अध्ययनले। त्यसैले गर्दाखेरि यी तिनवटै पक्ष एकअर्कासँग जोडिएका हुन्छन् है।